Ice cube of volume 0.03 meter cube float on water भनिरहेको छ। 0.03 meter cube भएको एउटा आइसको क्युब छ अरे है। त्यो क्युबलाई लगेर वाटरमा लगेर राखिसकेपछि फ्लोट हुन्छ। The density of the ice and water दिएको छ हामीलाई respectively. What fraction of the volume of the ice would be in air? एयरमा कति फ्रेक्सन अफ the ice, कति पार्ट आइस भनेको है, कति पार्ट आइस एयरमा हुन्छ है। अनि what will be the height of the ice cube in air if its total height is 0.2 meter? यदि 0.2 मिटर चाहिँ त्यो टोटल हाइट आइसको हाइट छ भने पछाडि कति हाइट चाहिँ एयरमा हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले सोधेको हो। ल, यसमा गिभन कुराहरू हेरौँ। यसमा दिएको गिभन कुराहरू हेरौँ। गिभनमा छ भोल्युम अफ the ice. ल लेखौँ भोल्युम अफ the ice है। भोल्युम अफ the आइसलाई मैले के गर्छु भनेदेखि V1 late गर्छु है, अनि सजिलो हुन्छ मलाई। भोल्युम अफ the आइसलाई V1 late गरेँ हो। अनि V1 is equal to 0.03 meter cube छ। अनि त्यसै गरी भोल्युम अफ the ice दिएछ, डेन्सिटी अफ the अरू के के दिएछ, डेन्सिटी अफ the ice दिएको छ, डेन्सिटी अफ the water दिएको छ है। डेन्सिटी अफ the आइसका कुरा गरौँ, किन आइसलाई मैले वानवाला पार्ट मानिरहेको छु है। डेन्सिटी अफ आइसलाई D1 भन्नु पर्यो। Density of ice D1 is equal to 900 kg per meter cube minus 3 गर्ने है। भयो। त्यसै गरी डेन्सिटी अफ वाटर, डेन्सिटी अफ वाटरलाई D2 भन्छौँ हामी। D2, density of water D2 is equal to 1000 kg meter cube, 1000 kg meter cube है, 1000 kg per meter cube भनेको थियो। ल, अनि त्यसै गरी अर्को चिज के दिएको छ यसले, हाइट अफ the cube दिएको छ, आइस क्युबको हाइट दिइरहेछ। यसलाई यहाँ चाहिँ भन नर्मल्ली केही फरक पर्दैन। H is equal to 0.2 मिटरको छ अरे है, 0.2 मिटरको हाइट छ अरे यसको, 2.2 कि 0.02, 2.2 मिटर रहेछ। ल, अब यसले सोध्यो क्वेसन के भनेदेखि fraction of ice in outside the water, fraction of ice outside water equal to what भने मैले यसलाई कुनै सिम्बलाइज गरिनँ अहिले। त्यसै गरी height of water outside ice, height of ice है, मैले वाटर लेखेको छु, हाइट आउटसाइड वाटर, यसलाई पनि मैले केही डिनोटेसन गरिनँ है, डिनोटेसन नगर्दा बेटर हुन्छ। अब के गर्नु पर्यो भनेदेखि फ्रम ल अफ फ्लोटेसनबाट जानु पर्यो। ल अफ फ्लोटेसनमा के छ, weight of the ice inside water भनेको weight of the water displace हो। जति भित्र डुबेको हुन्छ त्यति नै के हुन्छ, जति आइसभित्र डुबेको हुन्छ त्यति नै आफ्नो वेट बराबरको लिक्विड डिस्प्लेस गरेको हुन्छ त्यसले है। Weight of the ice equal to weight of the displace water मात्रै भन्दा नि हुन्छ, केही फरक पर्दैन है। M1 G equal to M2 G, वेटको कारणले गर्दा जिरो जिरो क्यान्सल भयो। M1 भनेको डेन्सिटीको रिलेसनबाट, M1 भनेको डेन्सिटीको रिलेसनबाट है, M1 भनेको डेन्सिटीको रिलेसनबाट, डेन्सिटीको रिलेसनले के भन्छ त भनेदेखि density D equal to M by V हुन्छ हो, which is equal to M equal to के हुने रहेछ त, D times भी हुँदो रहेछ है, D times भी हुँदो रहेछ। त्यसै गरी अब यहाँनिर मैले त्यसै गराएँ, D1 V1 equal to D2 V2 गरेँ। M2 भनेको वाटरको डिस्प्लेस वाटरको डेन्सिटी मास हो, D2 भनेको density of the displace water, D2 भनेको volume of the displace water भयो। त्यसै गरी यो इक्वेसनबाट V2 equal to D1 V1 by D2 भयो, which is equal to value राखिदिएँ मैले। D1 भनेको 900 साइजको डेन्सिटी, भल्युम भनेको V1 भनेको volume of the ice 0.03 छ सुरुको है, total volume of the ice, अनि D2 भनेको के हो? डेन्सिटी अफ the liquid हो। लिक्विड भनेको हाम्रो यसका लागि कुन छ? वाटर छ। वाटरको डेन्सिटी गर्दा यति मिटर क्युबको भल्युमको वाटर डिस्प्लेस भयो। यति मिटर क्युबको भल्युमको वाटर डिस्प्लेस भयो भन्नुको मिनिङ के हो भनेदेखि यति भल्युम भएको आइस वाटरमा इनसाइड भयो है। यति volume of ice inside in water, वाटरमा डुब्यो भनौँ न अझ है, सिङ्क भयो। अब फ्लोट कति भयो त्यो निकाल्नु पर्ने छ हामीलाई है। भल्युम यति नै डुबेको छ भने पछाडि इनसाइड वाटरमा छ भनेपछि part of the ice inside the water कति भयो, कति पार्ट भन्न खोजेको पर्सेन्टेजमा लया जस्तै है। प्रोबाबिलिटीको कुरा गर्दा कति प्रोबाबिलिटी अफ भित्र छ त है, कति पार्ट भित्र छ, त्यो पार्टभित्र छ भने भित्रको volume divided by total volume गऱ्यो भने भित्रको पार्ट पनि निस्किन्छ है। भित्रको volume divided by total volume गऱ्यो भने भित्रको पार्ट पनि निस्किन्छ। त्यो गर्दा मेरो 9/10 आयो। 9/10 आइसकेपछि part of the ice outside the water, वाटरको आउटसाइडमा कति पार्ट रह्यो त है, वाटरको आउटसाइडमा कति पार्ट रह्यो त भन्दा 1 minus 9/10 equal to 1/10 बाँकी रह्यो। यो आउटसाइड the water भयो है। यो वानबाट यो सब्ट्र्याक्ट गऱ्यो भने आउटसाइड आउँछ। अनि त्यसै गरी मलाई एउटा क्वेसनको एन्सर यही नै भइहाल्यो है। यहाँनिर सोधेका क्वेसनले fraction of ice outside the water सिद्धियो। अनि त्यसै गरी अर्को क्वेसन छ height of the ice in air, एयरमा अथवा आउटसाइड the वाटरमा हाइट कति छ त भन्दा टोटल हाइटलाई यो पार्टले मल्टिप्लाई गर्यो भने यो पनि आइ नै हाल्छ है, यो पनि आइ नै हाल्छ। अब नेक्स्ट क्वेसनतिर जाऊँ। नेक्स्ट क्वेसन छ a block of wood float on liquid with 4/5 of its volume है। Fraction of block inside liquid, example number 4 को गरौँ अब क्वेसन हामी। इक्जाम्पल नम्बर 4 को क्वेसन गर्दैछौँ है। A block of wood float on liquid with 4/5 of its volume segment. Volume सेगमेन्टको 4/5 part चाहिँ के गरिरहेछ अरे, यो फ्लोट गरिरहेछ अरे, बाहिर छ अरे भनौँ न, एयरमा चाहिँ 4/5 पार्ट छ अरे। If the density of the wood is दिएको छ हामीलाई, find the density of the liquid सोधिरहेछ है। ल हेर है, fraction of block inside the water. ल हामी जाऊँ अब यसको न्युमेरिकल सल्भ गर्नतिर। यसको न्युमेरिकल सल्भ गर्नलाई fraction of block outside water है, भन्दा नि हुन्छ, पार्ट भन्दा नि हुन्छ, केही फरक पर्दैन है। यसले दिएको छ 4/5 है, फ्रेक्सनमा 4/5 दिएको छ, 4/5 राखौँ। फ्रेक्सन भनेको चाहिँ खास पार्ट भन्न खोजेको है, कति पार्ट छ अथवा प्रोबाबिलिटीको क्वेसन हो क्या, प्रोबाबिलिटी जस्तो कति प्रोबाबिलिटीमा छ है, त्यस्तो पर्सेन्टेजमा भनौँ, अझ पर्सेन्टेजमा मिल्छ यो कुरा ठ्याक्कै। 4/5 पार्ट, यसको युनिट हुँदैन। अनि त्यसै गरी अरू के के दिएको छ यसले, त्यो दिएको कुरा हेरौँ। डेन्सिटी अफ the wood दिएको छ, डेन्सिटी अफ लिक्विड सोधिरहेको छ है। डेन्सिटी अफ वुड दिएको छ। डेन्सिटी अफ वुडलाई अघि हामीले के भनेको थियौँ, D1 भनिरहेको थियौँ, यहाँ पनि D1 भनौँ है। D1 is equal to 800 kg per meter cube, kg per meter cube. त्यसै गरी डेन्सिटी अफ वाटरलाई D2 भन, इक्वल टु what. क्वेसनले सोधे यस्तो कुरा, हामीलाई दिएको कुरा यही नै हो है। अहिले भल्युमको कुरा दिएको हो है, खास भल्युमको कुरा दिएको हो। मैले अब यस्तो बेलामा के भनेको छु, डेन्सिटी अफ वुडलाई यति भनेको छु, भल्युम अफ the wood के हुन्छ, V1 हुन्छ, भल्युम अफ the water के हुन्छ, V2 हुन्छ है। भल्युम ख्याल गर है, भल्युम अफ the wood के हुन्छ, V1 हुन्छ, भल्युम अफ the water के हुन्छ, V2 हुन्छ है। अब we know that अब के भन्नु पर्यो, weight of wood is equal to weight of water displace है। यसलाई पनि mg भन, G equal to mg। अब M1 G1 के के लेख्नु पर्ने लेखौँ है। वुडलाई के भनेको छौँ, 1 भनेको छौँ, त्यही भएर यहाँ 1 गर्नु पर्यो, 1। यता के गर्नु पर्यो, टू गर्नु पऱ्यो हो, M2 of जी। ल अब अघि जस्तै सेम माथिबाट कपी पेस्ट गरे नि हुन्छ है। D1 V1 equal to D2 V2मा जाउँ अब। यस्तो भयो है, D1 V1 equal to D2 V2। अझै के गरौँ भनेदेखि V2 by V1 गरौँ कि V1 by V2 गरौँ? Fraction of block outside the water दिइरहेछ। हामीले अघि यहाँ जे गरेको थियौँ सेम है, सेम त्यही नै हुन्छ। V2 by V1 नै गरौँ है, V2 divide by V1 निकालौँ है। फर्स्टमा V2 by V1 अथवा V2 नै निकाले पनि केही फरक पर्दैन, तर भल्युम हामीलाई दिएको छैन है। भल्युम हामीलाई नदिएको कारणले गर्दा के गर्नुपर्छ भनेदेखि यो weight of the liquid displace छ भने पछाडि यो भनेको V2 मैले भने, V2 भनेको के रहेछ, भल्युम अफ वाटर डिस्प्लेस रहेछ। भनेको के रहेछ, V2 भनेको वाटर डिस्प्लेस भन्नुको मिनिङ वुड कति पार्ट डुबेको छ त्यसको भल्युम हो है, जति पार्ट डुबेको छ त्यसको भल्युम हो V2। त्यो भएको हुनाले अब के गर्नु पर्यो त भनेदेखि, त्यो भएको हुनाले अर V2 by V1 गर्नु पर्यो क्या है, V2 divided by V1 गर्नु पर्यो। अब के गर्नु पर्यो हामीले V2 by V1 बनाउनु पर्यो हामीले क्वेसनमा आफै है। V2 by V1, V2 by V1 भनेको कुन हो, यो हो। V1 भनेको यो भयो, which is equal to कति रह्यो त, V2 by V1 equal to D2 by D1 हुन्छ है, which is equal to D2 by D1 भयो है। V2 by V1 equal to V2 by V1 D1 by D2। Type गर्नु होला, पेस्ट गरेर कति पेस्ट गरिरहेको छु। Is equal to अब राख्नु न डेन्सिटी कति हुन्छ, डेन्सिटी त दिएको छ हामीलाई त है, 800 दिएको छ केजी पर मिटर क्युब। वाटरको त भन्नै पर्दैन, ए डेन्सिटी अफ वाटर निकाल्नु पर्ने छ है, डेन्सिटी अफ वाटर D2 निकाल्नु पर्ने छ। भने पछाडि मैले के गर्छु, यहाँनिर यो क्वेसनमा माथि 800 राखिदिन्छु, डिभाइडेड बाई 800 डिभाइडेड बाई कति गर्छु त, D2 नै गर्छु है। D2 भयो, D2 भयो है। D by two गरेर फेरि मिस्टेक भएछ, D2 भयो यो चाहिँ। ल अनि अब क्यालकुलेसन गर्न सजिलो भयो हामीलाई हो। अब हेर त, V2 by V1 भनेको त पार्ट हो नि त, यसले के भनेको छ, fraction of block outside the water क्वेसनमा के छ हेरौँ है। ए गल्ती गरेँ नि मैले, इनसाइड the liquid रहेछ, इनसाइड the liquid अथवा इनसाइड the water, outside होइन इनसाइड रहेछ है, इनसाइड रहेछ। इनसाइड हुने बित्तिकै त V2 by V1 भनेको त्यही हो क्या, 4/5 हो सिधै, किन 1 माइनस गर्नै परेन क्या अब है, अब 1 माइनस गर्नै परेन, सिधै 4/5 राख्न पाइयो हामीले है। 4/5 इक्वल टु कति रह्यो त, 800 बाई D2 भयो है, 800 डिभाइडेड बाई D2 भयो। ल यसको क्यालकुलेसन गरेर D2 कति निस्किन्छ निकालौँ है त। Equal to 800 times 5 divide by 4 कति निकालिहाल्यो, 1000 केजी पर मिटर क्युब। मैले अब यस्तो लेख्न सिकाइरहेको छु नि त हो, मैले सिकाइरहेको छु है, पुरा एउटै हो। अब यसमा हेर है, यहाँनिर किन भनेदेखि fraction of block inside the water हो नि त। इनसाइड the water भन्नुको मिनिङ के हो भनेदेखि यहाँ भल्युम V2 भने त के हो, इनसाइड the वाटरको वाटर भनेपछि इनसाइड the वाटरमा वाटरको भित्रतिर जति पार्ट डुबेको छ त्यो वुडको त्यहीको भल्युम हो है, इनसाइड the वाटरको भल्युम हो। इनसाइड the वाटरको भल्युम हो भने पछाडि इनसाइड the वाटरको भल्युमलाई ओरिजिनल भल्युम V1ले डिभाइड गर्यो भने के हुन्छ त, इनसाइड the वाटरमा भएको वुडको भल्युमलाई V1 भल्युमले डिभाइड गर्यो भने के आउँछ, त्यहाँदेखि पार्ट आउँछ inside the water. Inside the वाटरको part दिएको छ हामीलाई। कहिलेकाहीँ यहाँनिर आउटसाइड the water दियो भने पछाडि वानबाट सब्ट्र्याक्ट गरिहाल्ने पहिले नै है, 1 माइनस गरेर सब्ट्र्याक्ट गर्ने, अनि यहाँबाट इनसाइड निकाल्ने, अनि यहाँबाट पनि इनसाइड आएको हुन्छ, अनि इक्वल गर्ने, अनि त्यसपछि डेन्सिटी निकाल्ने। त्यसपछि अब हाम्रो डेन्सिटीको कुरा सकियो होइन त, डेन्सिटीको कुरा सकियो। अब योभन्दा नेक्स्ट न्युमेरिकलमा जाउँ। त्यो न्युमेरिकल सजिलो रहेछ, आफै पनि गर्न सकिहाल्छ। ल, मेन मेन न्युमेरिकलहरू सकियो इक्जाम्पलमा भएको। अब हामी एक्सर्साइजमा भएको न्युमेरिकल एक दुईवटा गरौँ न है त। ल, एक्सर्साइजमा भएको न्युमेरिकल यस्तै टाइपको न्युमेरिकल हेरौँ फर्स्टमा। क्वेसन नम्बर एफमा दिएको छ यस्तै टाइपको न्युमेरिकल है। क्वेसन नम्बर एफमा दिएको छ, cube of wood of volume 0.2 meter cube and density यति is place in a liquid of density हो है, of density this, what fraction of the volume of the wood be immerse in the liquid? What fraction of the volume of the wood be immerse in the liquid? कति इमर्ज छ लिक्विडभित्र, कति छ भल्युम त्यो निकाल भनेको अहिले है। लिक्विडभित्र कति छ त्यो निकाल भनेको। ल गरौँ, यसमा पनि के समस्या छ र? अब वुड अफ भल्युममा जाऊँ हामी। यसमा गिभन कुराहरू कहाँनिरको कपी गरौँ भनेदेखि यहाँनिरको कपी गरौँ है त। यहाँसम्म कुरा मिल्छ क्या, यहाँ पछाडि यहाँसम्म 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 सबै यहीँसम्म मिल्छ है, यहीँसम्म मिल्छ, यो त सबै चाहिँ मिल्छ। क्वेसन नम्बर 5 5मा जाउँ, यसलाई मिलाऊँ। भल्युम अफ the ice नलेखेर वुड लेखौँ। भल्युम अफ the wood कति छ हेरौँ। भल्युम अफ the wood छ 0.2 meter cube, 0.2 meter cube. अनि त्यस पछाडि and density 600 kg per meter cube. वुडको density of wood भनौँ 600 kg per meter cube. त्यसै गरेर वाटरको त 1000 होला, त्यसमा समस्यै भएन। त्यसपछि liquid of density 800 kg per meter cube वाला लिक्विड भनेको छ, अहिले वाटर होइन लिक्विड भनेको छ, होइन लिक्विड लेख्नु वाटरको पछि कुरो गडबड हुन्थ्यो। लिक्विड 800 दिएको छ अहिले होइन। 800। What fraction of the volume of the wood be immerse in the liquid भन्छ। भनेपछि what fraction of, यसलाई fraction of wood inside water है, inside water equal to what. मलाई यो पनि चाहिएन, जीवनमा छैन। त्यसै गरी हाइट पनि छैन है। ल हामी from the law of flotation, law of फ्लोटेसनले के भन्छ, वेट अफ the ice र the weight of the wood भनौँ inside water equal to weight of the water displace mg। अनि यहाँनिर तिमीले वेट अफ the wood मात्रै भन्दा पनि हुन्छ, weight of the wood equal to weight of the water displace नभने पनि हुन्छ, from the law of flotation मात्रै भनेर गर्दा नि हुन्छ। D1 V1 equal to D2 V2 हो। अनि यहाँबाट मलाई V2 चाहियो फर्स्टमा, V2 which is equal to के हुने भयो त, is equal to volume V2 equal to density D1 भनेको 600, D2 V1 भनेको 0.2 है, 600 क्वेसन कपी गरेर 600 टाइम्स 600 भनेको भयो D1 भयो, V1 भनेको 0 पोइन्ट कति छ, 0.2 छ, 0.2 छ, डिभाइडेड बाई डेन्सिटी D2 भनेको 800 होला, 800 है। अब क्यालकुलेट गरेर कति हुन्छ, दुईटा जिरो दुईटा जिरो कति हाल्यो है, दुईटा जिरो दुईटा जिरो कति हाल्यो, 6 times 0.2 divided by 8, 6 times 0.2 equal to 1.2 divided by 8 गऱ्यो भने कति हुन्छ, 0.15 आउँदो रहेछ भल्युम चाहिँ। Which is equal to कति आयो त, 0.15। अब यसको युनिट के हुन्छ, पक्कै पनि मिटर क्युब हुनुपर्छ है। युनिट चाहिँ भल्युमको मिटर क्युब लेख्नु पऱ्यो। ल मिटर क्युब ठोक्दियो यहाँनिर, मिटर क्युब भयो। नेगेटिभ हुँदैन नि, भल्युम चाहिँ नेगेटिभ हुँदैन क्युबमा, पर क्युब भन्नु हुँदैन, मिटर क्युब यति भल्युम आयो। भल्युम यति आइसके पछाडि मलाई चाहिँ यहाँ के fraction of wood inside the water, सिधै त्यो भल्युमलाई त्यसले डिभाइड गरेर पुगिहाल्छ। अब त हो, के भयो त, यो भल्युम V2 Divided by original volume V गर्नु पर्यो हो। V2 divided by original volume कति छ हाम्रो? 0.2 meter cube है। युनिट हुँदैन है, मैले यहाँ युनिट गल्ती गरेर युनिट यहाँ राख्नुपर्ने आवश्यक छैन। ल यसलाई पनि अब डिभाइड गरिदेऊ। ल 0.15 divide by 0.2 गरौँ, कति हुन्छ? Divided by 0.2 equal to 0.75, which is equal to 0.75 meter cube भयो हो, मिटर क्युब। यति भोल्युम चाहिँ के हुने रहेछ? इनसाइड the वाटरमा हुने रहेछ है। यति भोल्युमको वुड इनसाइड the वाटरमा हुने रहेछ। अब आउटसाइड निकाल्न पऱ्यो भने पछाडि 1 माइनस 0.75 गऱ्यो भने 0.25 आउँछ। त्यसलाई फ्रेक्सनमै राख्नु पऱ्यो भने पनि फ्रेक्सनमा राख्नु त्यति गाह्रो छैन, जान्नेकै छ। ल यति कुराहरू भयो, कपी गरेकै होला पक्कै पनि, यो गर्नु गाह्रो भयो होला, हेर है। हुन त भिडियो रेकर्ड उ गर्दै पज गर्दै राख्दै गर्न सकिहालिन्छ है, हेर्न सकिहालिन्छ, त्यस्तो समस्या छैन। ल अब नेक्स्ट क्लासमा हामी अरू यिनी बाँकी कुराहरू गर्छौँ। भोलिको क्लासमा हुन्छ त्यो, भोलिको क्लासहरू हेर्नु पऱ्यो है त। ल आजलाई बाई। युट्युब च्यानल सब्सक्राइब गर, सेयर गर है।